आजभन्दा 2600 वर्ष अघिको कुरा हो। नेपालको कपिलवस्तुमा शाक्यकुलका राजा शुद्धोदनले राज्य गरिरहेका थिए। राजाका दुई रानी थिए, जेठी महामाया देवी र कान्छी महाप्रजापति गौतमी। एक दिन मध्यरातमा महामाया देवीले अनौठो सपना देखिन्। सपनामा कमलको फूल लिइरहेको एउटा सेतो हात्ती महामाया देवी सुतिरहेको खाटलाई तीनपल्ट परिक्रमा गरेर उनको पेटभित्र पसेको थियो। भोलिपल्ट सबेरै महामाया देवीले आफूले देखेको सपना राजालाई सुनाइन्। सपनाको अर्थ के होला भन्ने कुरा बुझ्न राजाले विद्वानहरूलाई दरबारमा बोलाए। दरबारमा उपस्थित भएका सबै विद्वानहरूको उचित सत्कारपछि राजाले उनीहरूलाई रानी महामाया देवीले देखेको सपना सुनाए र यसको अर्थ जान्ने इच्छा प्रकट गरे। विद्वानहरूले भने, महाराज, यस सपनाले महारानीको गर्भमा पुण्यवान पुत्र रत्नको वास गरेको जनाउँदछ। विद्वानहरूको कुरा सुनेर राजा खुसी भए। सिद्धार्थको जन्म। गर्भवती भएको 10 महिना लागेपछि एक दिन रानी महामाया देवीले राजा समक्ष आफ्नो माइती देवदह नगरमा जाने इच्छा व्यक्त गरिन्। राजाले लावालस्करसहित यात्राको बन्दोबस्त गरिदिए। कपिलवस्तु र देवदहबीच लुम्बिनी गाउँको सुन्दर बगैँचा थियो। लुम्बिनी बगैँचामा पुगेपछि रानीले बगैँचामा एकपल्ट घुम्ने इच्छा गरिन् र रमाउँदै यताउति घुम्न थालिन्। त्यही बेला एक्कासी उनलाई प्रसव वेदना हुन थाल्यो। राजकर्मचारीहरूले उत्तिखेरै सबै व्यवस्था मिलाए। रानी महामाया देवीले साल रुखको हाँगा बेसरी समातिन्। त्यसै बेला 32 लक्षणले संयुक्त जजल्यमान बालकको जन्म भयो। त्यस बालकको जन्म भएको त्यो दिन तिथिले वैशाख पूर्णिमा र बारले शुक्रबार थियो। अनि आफ्नो माइती देवदह जान भनी हिँडेकी रानी महामाया देवी देवदह नगइकन कपिलवस्तुमै फर्किन्। असित ऋषिद्वारा बोधिसत्वको दर्शन। असित भन्ने एक ऋषि थिए। उनी कालदेवल तपस्वी भनेर पनि चिनिन्थे। शुद्धोदन राजाकी रानी महामाया देवी पुत्र रत्नबाट धन्य भएकी कुरा थाहा पाएर असित ऋषि बालक राजकुमार हेर्न भनी राजा शुद्धोदनको दरबारमा आएका थिए। राजाले ऋषिको यथायोग्य सत्कार गरे। ऋषिबाट आशीर्वादको कामना गरेर ऋषिका अघिल्तिर बालकलाई लाँदा अकस्मात बालकको खुट्टाले ऋषिको शिर छुन पुग्यो। असित ऋषि प्रज्ञावान थिए। उनले त्यस घटना र बालकको भविष्यबारे प्रज्ञा दृष्टिले विचार गरी हेरे। त्यसपछि उनले बालक बोधिसत्वका अघिल्तिर पञ्चाङ्ग दण्डवत गरे। यो देखेर राजा आश्चर्यचकित भए अनि राजाले पनि ऋषिले जस्तै गरी दण्डवत गरे। एकछिनपछि नवजात त्यस बालकलाई हेरेर खुसी देखेका ऋषिका आँखा तुरुन्तै आँसुले रसाएको देखेपछि राजा शुद्धोदनले ऋषिसँग अलमलिँदै जिज्ञासा राखे। त्यसबेला ऋषिले भने, यो बालक 32 लक्षणले युक्त छ। भविष्यमा यो बालक बुद्ध हुनेछ, तर जे भए पनि त्यो चाहिँ मैले हेर्न पाउने छैन, त्यसैले म रोएको हुँ। बोधिसत्वको नामकरण। सिद्धार्थ बोधिसत्व जन्मिनु भएको पाँचौं दिनमा राजदरबारमा राजकुमारको नामाकरणको लागि भव्य समारोहको आयोजना गर्यो। समारोहमा आमन्त्रित 108 जना ब्राह्मणहरू नक्षत्र र शरीर लक्षणबारे प्रकाण्ड विद्वान थिए। राजाले आफ्नो छोराका लागि सुहाउँदो नाम राखिदिन विद्वानहरूसँग प्रार्थना गरे। समारोहमा उपस्थित विद्वानहरूमध्ये 8 जनाले राजकुमारको शरीर लक्षणको अध्ययन गरी राजकुमार पुण्यवान छन् भन्ने कुरो यकिन गरे। तीमध्ये 7 जनाले राजकुमार प्रव्रजित भए बुद्ध हुने, प्रव्रजित नभए चक्रवर्ती राजा हुने भविष्यवाणी गरे। 8 जनामध्ये कान्छो कौण्डन्य ब्राह्मणले चाहिँ एउटै मात्र औँला ठड्याई यो राजकुमार प्रव्रजित नै हुनेछन् र उनी सारा संसारको शास्ता बुद्ध नै हुनेछन् भनी आफ्नो भनाइलाई दृढतापूर्वक राखे। गृहस्थी वा प्रव्रजित जे भए पनि राजकुमारले लोकलाई राम्रो अर्थ सिद्ध गर्ने भएकाले उनीहरू सबैले एकमत भई सिद्धार्थ भनी नामाकरण गरे। महामाया देवीको स्वर्गारोहण। सिद्धार्थ कुमार जन्मेको सातौं दिनमा महामाया देवी स्वर्गारोहण भइन् र तुषित देवलोकमा मातृ देवराज भई जन्मनुभयो। महामाया देवीको स्वर्गारोहण भएपछि कान्छी आमाले सिद्धार्थ कुमारलाई आफ्नो दुध खुवाई पालन पोषण गरिन्। धान रोप्ने मङ्गल उत्सव। कपिलवस्तुमा धान रोपाईको उत्सव मङ्गलको दिन थियो। राजा शुद्धोदन दरबारका सबैलाई साथ लिएर रोपाइँ गर्न मङ्गलोत्सवमा सामेल हुन गएका थिए। त्यो दिन उनीहरूले राजकुमार सिद्धार्थलाई पनि खेतमा लिएर गएका थिए। उत्सवको थलोमा पुगेपछि राजा शुद्धोदन आफ्ना कर्मचारीहरूसित खेत जोत्ने काममा लागे।
राजकुमारलाई जामुन रुखको छाहरीमा सुताइरहेको थियो। राजकुमारको हेरचाह गर्ने दासीहरू पनि राजकुमार मस्तसित निदाइरहेकाले उनलाई एक्लो छाडेर रोपाई हेर्न गए। सिद्धार्थ बिउझँदा त्यहाँ कोही थिएनन्। अनि उनी पलेटी कसेर श्वास प्रश्वासमा मन राखी सासभित्र पसेको र बाहिर गएको प्रक्रियामै लीन भएर ध्यान गरिबसे। यस क्रियालाई आनापानसति ध्यान भनिन्छ। सिद्धार्थको हेरविचार गर्ने दासीहरूले उत्सव हेर्दा हेर्दा सिद्धार्थलाई एक्लो छाडेर आएको कुरा सम्झेर तुरुन्तै फर्के। त्यसबेला उनीहरूले सिद्धार्थलाई रुखको छायामुनि आँखा चिम्लेर पलेटी मारी ध्यानमग्न भएर बसिरहेको देखे। साथै रुखको छाया पनि स्थिर रहेको देखे। सिद्धार्थको त्यो दृश्य देखेका दासीहरू सिद्धार्थबाट साह्रै प्रभावित भए। तिनीहरूले यो कुरा राजा शुद्धोदन कहाँ पुर्याए। राजा शुद्धोदन आफै तुरुन्त त्यहाँ आएर साँच्चै राजकुमारलाई ध्यानमा रहेको देखेपछि राजा शुद्धोदनले आफ्नो छोरालाई वन्दना गरे। यसलाई द्वितीयबार पुत्र वन्दना भनिन्छ। शिल्प अध्ययन। सिद्धार्थ हुर्कदै गए। शिल्पहरू सिक्ने बेला आयो। शुद्धोदन राजाले यस कामको जिम्मा पण्डित सब्बमित्तलाई दिए। उहाँबाट नै भाषा, विज्ञान, त्रिवेद र व्याकरण यी चार विद्या सिके। योग विद्या चाहिँ उनले भारद्वाजबाट पाएका थिए। विवाह मङ्गल। विद्या र शिल्पको क्षेत्रमा पारङ्गत सिद्धार्थ 16 वर्षको भएपछि राजा शुद्धोदनले कपिलवस्तुको राज्यभार सिद्धार्थलाई नै सुम्पने व्यवस्था मिलाउनेतिर लागे। राजदरबारको सुख ऐश्वर्यतिर सिद्धार्थको मन ढल्किने वातावरण बनाउन विशेष ध्यान दिइयो। उनका लागि रम्य, सुरम्य र शुभ नाउँका ऋतुअनुसारका राजमहलको निर्माण गरियो। दरबारमा नाच्ने र गाउने केटीहरू पनि नियुक्त गरिए। यसका साथै सिद्धार्थको विवाह देवदह नगरका सुप्रबुद्धकी छोरी यशोधरासित सम्पन्न भयो। यशोधरालाई गोपा र बिम्बा पनि भन्ने गरिन्छ। चार निमित्त। एक दिन सिद्धार्थ आफ्ना सारथी छन्दकसँग बाहिर डुल्न गएका थिए। त्यसबेला सिद्धार्थ 29 वर्षका थिए। बाटोमा उनीहरूले एकजना बुढोलाई देखे। बुढोको कपाल सेताम्मे फुलेको थियो भने अनुहार पनि चाउरिएको थियो। उनी साह्रै दुर्बल देखिन्थे। उभिँदा पनि उनको सिङ्गो जिउ काँपिरहेको थियो। आफ्ना खुट्टाका भार उभिनसम्म पनि नसक्ने उनका लागि लौरो टेकेर थरथर काम्दै बल्ल तल्ल हिँडिरहेका थिए। किनभने उनका आँखा पनि साह्रै कमजोर देखिन्थे। उमेर पुगेपछि आफू समेत यस्तै हुने कुरा देखेपछि उनको शरीर सिरिङ्ग भयो। त्यो दृश्यले गर्दा सिद्धार्थलाई घुम्न मन लागेन अनि तत्कालै दरबारमा फर्के। अर्को दिन पनि घुम्न जाँदा उनले एकजना रोगीलाई देखे। रोगी मानिस बाटो छेउमा बसेर ऐया ऐया भन्दै कराइरहेका थिए। त्यस दुःखदायी दृश्यले उनलाई नराम्ररी चिमोट्यो। उनी त्यसभन्दा पर डुल्न जानै सकेनन् र उत्तिखेर दरबारमा नै फर्के। फेरि अर्को एक दिन बाहिर डुल्न जाँदा उनले मुर्दा लगिरहेको देखे। मलामी गएकाहरू रुँदै कराउँदै गइरहेका थिए। मर्न कोही चाहँदैनन्, तर पनि मानिस मर्नुपर्छ। यो देखेर पनि उनको मन झसङ्ग भएर उनी नडुलिकनै फर्के। उनका आँखा अगाडि ती दृश्यहरू फनफनी घुमिरहे। त्यसबाहेक उनले अरू कुरा देख्दै देखेनन्। वास्तवमा तिनका कारणले उनी साह्रै भावुक भए। उनको मन नाचगान र अरू सांसारिक कुरामा पटक्कै गएन। उनी दरबारमा बसिरहन सकेनन् र बाहिर घुम्न गए। यसपालि उनले एकजना भिक्षुलाई देखे। भिक्षु शान्त स्वभाव र आनन्दको देखिन्थ्यो। सिद्धार्थलाई पनि यस्तै स्थिर र शान्त स्वभावको हुन मन लाग्यो। भिक्षुलाई देखेर आनन्दित मन लिएर सिद्धार्थ बगैँचामा पुगे। दरबारमा फर्केपछि त्यही चार निमित्त बुढो, रोगी र मुर्दा र भिक्षुलाई मात्र उनले झलझल्ती देखिरहेका थिए। राहुल कुमारको जन्म। गृहस्थी जीवनबाट टाढा प्रव्रजित जीवन बिताउने विचार लिएर रमाइरहेको सिद्धार्थलाई गृहत्याग गर्ने विचारमा मग्न भइरहेको बेलामा यशोधराका गर्भबाट राहुलको जन्म भएको खबर सुनाउन राजा शुद्धोदनले दूत पठाए। सिद्धार्थलाई दूतले यशोधराबाट पुत्रको जन्म भएको खबर सुनायो। खबर सुनेपछि आफू गृहस्थी जीवनमै फस्ने पो हुँ कि भनी सिद्धार्थ हच्किए। त्यसकारण सिद्धार्थले भने, राहु उत्पन्न भएछ। यो कुरा सुनेर शुद्धोदन राजाले आफ्नो नातिलाई राहुल भनी नामकरण गरे। सिद्धार्थ दरबारमा पुगे। शुद्धोदन राजालाई सिद्धार्थको मनको स्थितिबारे थाहा भइरहेको थियो। त्यसैले उनले सिद्धार्थलाई गृहस्थीमै रम्न लगाउन नाचगानको व्यवस्था गरे। उनले राम्रा राम्रा नर्तकीहरूलाई नाच्न लगाए, गाउन लगाए। तर सिद्धार्थको मन त्यतातिर अलिकता पनि आकर्षित भएको थिएन। वास्तवमा उनी गृहस्थी जीवनबाट मुक्त हुने बाटोको खोजीमा थिए। दरबार छाडेर जाने अवसर हात पार्ने धुनमा थिए।
त्यसैले नाच्नेहरू नाचेर थाके र गाउनेहरू गाएर थाके र सुते। तर सिद्धार्थ आफ्नै धुनमा थिए, विचारमग्न र सजग थिए। महाविनिष्क्रमण। सबै थाकेर सुतेपछि सिद्धार्थ बिस्तारै उठेर यताउति हेरे। आफूले खोजिरहेको मौका आइपुगेको ठाने। सिद्धार्थ आफ्नो निर्णयमा दृढ थिए। सिद्धार्थ बिस्तारै खाँडबाट ओर्ले। सुतिरहेकाहरू बिउजेलान्, रोइकराई गर्लान् अनि आफूलाई रोक्लान् भनी आवाज नआउने गरी बिस्तारै पाइला सार्दै कोठा बाहिर निस्के। छोरा राहुल कुमारलाई काखी च्यापी सुतिरहेको यशोधरालाई मात्र एक पाइला कोठाभित्र टेकेर टाढैबाट हेरे। त्यसपछि आफ्नो सारथी छन्दकसँग कन्थक घोडा लिएर दरबारबाट बाहिर निस्के। त्यो बेला असार पूर्णिमाको मध्यरात थियो र पुरै धरती पूर्ण चन्द्रको ज्योतिले जगमगाइरहेको थियो। यो सिद्धार्थको महाविनिष्क्रमण गृहत्याग थियो। सिद्धार्थ कुमार प्रव्रज्या। सिद्धार्थ कुमारले राजदरबारको सुख ऐश्वर्य त्यागेर बाहिर निस्किनु भएपछि रातभरि कन्थक घोडामा सवार हुनुभयो। बाटोमा पर्ने 3 राज्य नागेर 30 योजन टाढा गइसकेपछि सिद्धार्थ अनुमा नदी किनारमा पुग्नुभयो। त्यसपछि उहाँ घोडाबाट ओर्लेर नदीको बलौटे किनारमा बिस्तारै टहल्नुभयो। असार पूर्णिमाका दिन सिद्धार्थले आफ्नो तरवारले आफ्नो केश काटी प्रव्रजित हुनुभयो। छन्दक आफ्नो मनले नमान्दा नमान्दै फर्कनै पर्यो। त्यसकारण कन्थक घोडा लिएर सिद्धार्थ कुमारका लुगा गहनाको पोकोसहित छन्दक फर्केर गए। बोधिसत्वलाई छाडेर फर्कनु परेको शोकले गर्दा कन्थक घोडाले बाटोमै आफ्नो प्राण त्याग्यो। छन्दक मात्र विलह गर्दै कपिलवस्तु पुगेर राजकुमार सिद्धार्थका सबै हालखबर शुद्धोदन राजालाई रोई रोई सुनाए। राजगृहनगर गमन। प्रव्रजित भइसकेपछि बोधिसत्व अनुमा नदी नजिकको अनुप्रिया भन्ने ठाउँको आँप बगैँचामा जानुभयो। त्यहाँ त्यस ठाउँमा 7 दिनसम्म बस्नुभयो र आठौँ दिनमा उहाँ अनुप्रियबाट राजगृह नगरमा जानुभयो। त्यस समयमा राजगृह नगरमा मानिसहरू उत्सव मनाइरहेका थिए। सिद्धार्थ त्यहाँ घरपिच्छे भिक्षाटन गर्नुभयो। मगधका राजा बिम्बिसारलाई पनि आफ्ना राजकर्मचारीहरू मार्फत बोधिसत्वबारे थाहा भयो। राजा पनि बोधिसत्वलाई भेट्न तुरुन्तै आए। बोधिसत्वको वास्तविक परिचय पाइसकेपछि राजाले अत्यन्त खुसी भएर उहाँको अगाडि अनुनय विनयका साथ आफ्नो कुरा राखे। राजकुमार, तपाईँ मेरो राज्यको आधा भाग लिनुहोस्। त्यसबेला बोधिसत्वले बिम्बिसारलाई आफू बुद्धत्व प्राप्तिका लागि गृहत्याग गरी हिँडेको कुरा सुनाउनुभयो। यो कुरा सुनेपछि बिम्बिसारले बोधिसत्वसित बुद्धत्व प्राप्त गरिसक्नु भएपछि उनी आफूले पनि उपदेश पाउने विश्वासका साथ आफू कहाँ पाल्नु हुन आग्रह गरे। बिम्बिसार राजाको चित्त बुझाइसकेपछि बोधिसत्वले त्यस बखतका सबै नामी तपस्वीहरूको सङ्गत गर्न थाल्नुभयो। त्यहाँ बसेर उहाँले ध्यान सिक्नुभयो, तर त्यसबाट आफूले विचार गरे जस्तो दुःख नाश हुने होइन भनी बुझ्नुभयो। त्यसकारण त्यो आश्रम पनि छाडेर उहाँ आफैले धर्मबारे खोजी गर्दै हिँड्न थाल्नुभयो। दुष्कर चर्या। उहाँ निरञ्जना नदी नजिकको उरुबेल जङ्गलमा जानुभयो। त्यो ठाउँको वातावरण शान्त थियो। उहाँ त्यस ठाउँमा पुग नपुग 6 वर्षसम्म रहनुभयो। त्यस्ताका उहाँले क्लेश नाश गर्न शरीरलाई असाध्य कष्ट दिनुभयो। बोधिसत्वले शरीरलाई कष्ट दिएर ध्यानमा एकचित्त गरेर खानापिन समेत छाड्नुभयो। उहाँका दुईटै आँखा इनार जस्तै गहिरा भए। शरीरका मासु र रगत सुके। शरीरमा हाड र छाला मात्र बाँकी रह्यो। आखिरमा शरीरलाई नै थाम्न नसक्ने गरी क्लान्त भएर उहाँ ढल्नुभयो। बोधिसत्वले यस प्रकार शरीरलाई पीडा दिई ध्यान गरिरहेको बेला कौण्डन्य, भद्दिय, वप्प, महानाम र असजी पाँचैजना तपस्वीहरूले बोधिसत्वलाई गुरु मानेर उहाँलाई आवश्यक सेवा पुर्याइरहेका थिए। यसरी शरीरलाई अनेक पीडा दिएर पनि ज्ञान प्राप्त नभएपछि उहाँलाई आफ्नो बाल्यकालको ध्यानको सम्झना भयो। ध्यान रोप्ने मङ्गलोत्सवको दिनमा आनापाना स्मृति ध्यान गर्दा सिद्धार्थले प्रथम चरणसम्म अभ्यास गरेका थिए। अहिले त्यसै मार्ग अनुसार चल्न शरीर पहिले जस्तै स्वस्थ हुनुपर्ने भएकाले आवश्यक आहार सेवनका लागि उहाँले नजिकको गाउँमा भिक्षाचरण जान थाल्नुभयो। यसरी बोधिसत्वद्वारा मध्यम मार्ग अपनाइयो। तर पञ्चवर्गीय तपस्वीहरूले भने बोधिसत्वको यस मध्यम मार्गलाई बुझ्न सकेका थिएनन्। बोधिसत्व तपस्वीको तप भङ्ग भयो, उनले अब कुनै पनि ज्ञान प्राप्त गर्न सक्दैनन् भनी विचार गरेर उनीहरू बोधिसत्वलाई एक्लो छाडेर अन्तै लागे। त्यसपछि बोधिसत्व सेनानी गाउँमा जानुभयो। सुजाताको खीरदान। सेनानी गाउँमा सुजाता भन्ने एक महिला थिइन्। त्यसबेला मानिसहरूले अनेक प्रकारले धार्मिक विश्वास धारण गरेका थिए। सुजाताले आफ्नो धार्मिक विश्वास अनुसार त्यस गाउँमा रहेको अजपाल वर वृक्ष मुनि गई एउटा भाकल गरेकी थिइन्। योग्य कुलमा प्रवेश पाई सर्वप्रथम पुत्ररत्न जन्म भएमा त्यस रुखमा बस्ने देवतालाई धुमधामसित पूजा गर्छु। संयोगवश सुजाताको प्रथम बच्चा पुत्ररत्न नै भएको थियो। त्यसकारण उनी अत्यन्त खुसी भइन्। उनले वैशाख पूर्णिमाको बिहान पूजा गर्ने विचार गरिन् र पूजा गर्न जानुभन्दा पहिले पुण्या भन्ने दासीलाई त्यस अजपाल वर वृक्षमुनि सफा गर्न पठाएकी थिइन्। त्यसबेला बोधिसत्व त्यस वर वृक्षमुनि बसिरहनु भएको थियो। पुण्याले कहिले नदेखेको अनुपम दृश्य देखेर रुखमुनि बसिरहेका उहाँलाई नै वृक्ष देवता भनी विचार गरिन्। पुण्यालाई रुखमुनि बसिरहनु भएको उहाँ बोधिसत्व हुनुहुन्थ्यो भन्ने कुरा थाहा थिएन। त्यसबेला बोधिसत्व भिक्षाचरण गर्न भनी सेनानी गाउँमा पुग्नुभएको थियो, तर समय भइ नसकेकाले त्यस अजपाल वर वृक्षमुनि आराम गरिरहनु भएको थियो। पुण्यादासीले दगुर्दै आएर सुजातालाई भनिन्, देवी, आज तपाईँको पूजा स्वीकार स्वयं वृक्ष देवता असाध्यै सुन्दर रूप धारण गरी बसिरहनु भएको छ। यो कुरा सुनेपछि सुजाता अत्यन्त हर्षित भइन्। अनि सुजाताले त्यस बेलाको धार्मिक विश्वास अनुसार वृक्ष देवतालाई बलि पूजा गर्ने ठाउँमा मान्छेको रूपमा प्रकट हुनुभएको देवतालाई शुद्ध रूपमा खीर दान गर्ने विचार गरिन्। दासीलाई सुनको पात्रभरि खीर समात्न लगाई उनी अजपाल वर वृक्षमुनि पुगिन्। रुखमुनि पहेँलो वस्त्र लगाई बस्नुभएको बोधिसत्व देखेर देवता नै हुन् भनी सुजाताले विचार गरिन्। उनको मन असाध्यै हर्षित भयो। उनले आफूले ल्याएको सबै खीर बोधिसत्वलाई दान गरिन्। फेरि पूर्ण श्रद्धाका साथ उनले भनिन्, जसरी मेरो इच्छा पूरा भयो त्यसरी नै यहाँको इच्छा पनि पूर्ण होस्। सुजाताको खीरदान लिइसकेपछि उहाँ निरञ्जना नदी किनारमा जानुभयो। खीर पात्र नदी किनारको रुखको छायामा राखी नदीमा स्नान गर्नुभयो। नदीबाट बाहिर निस्किनु भई खीरलाई 49 गाँसमा विभाजित गर्नुभयो। भोजन गरिसकेपछि उहाँले सुनको त्यो पात्र आज म बुद्ध हुने अवश्य नै हो भने यो पात्र उल्टो भई बगेर जाओस् भनी त्यस निरञ्जना नदीमा फ्याँक्नुभयो। साँच्चै त्यो पात्र नदीसित बग्नुको साटो माथितिर बग्यो। यो देखेपछि निश्चय नै बुद्धत्व प्राप्त गर्न सकिन्छ भनी बोधिसत्वले बुझ्नुभयो। बुद्धत्व प्राप्ति। त्यसपछि बोधिसत्व नजिकैको जङ्गलभित्र पस्नुभयो। साँझपख जङ्गलबाट बाहिर आउँदाखेरि बाटोमा उहाँको घाँसी सोत्थिक ब्राह्मणसँग भेट भयो। सोत्थियले आफूले लिइराखेको 8 मुठी कुश बोधिसत्वलाई दान दिनुभयो। बोधिसत्वले लिनुभयो र त्यसलाई एउटा रुखमुनि बिछ्याई त्यसै माथि आफू बस्नुभयो र बुद्ध नभइकन यस आसनबाट उठ्दै उठ्दिन भनी आफैले अधिष्ठान पनि गर्नुभयो। बोधिसत्वले साधनामा तल्लीन भई चित्तलाई परिशुद्ध पार्नुभयो। यस अवस्थामा मारगणले सिद्धार्थ हाम्रो बन्धनबाट बाहिर जाँदैछ भनी बोधिसत्वलाई अनेक रूपबाट दुःख दिन आए। तर त्यसबेला उहाँले 10 पारमिताको स्मरण गर्नुभयो। 10 पारमिता भन्नाले दान, शील, नैष्क्रम्य, प्रज्ञा, वीर्य, क्षान्ति, सत्य, अधिष्ठान, मैत्री र उपेक्षा पारमिता हुन्। मारले वज्रासनमा बसिरहनुभएको बोधिसत्वलाई कराउँदै भने, बोधिसत्व, तिमी बसिरहेको त्यो ठाउँ मेरो हो, त्यहाँ नबस, उठेर जाऊ। त्यसपछि बोधिसत्वले भन्नुभयो, यो वज्रासनको ठाउँ बोधिसत्वको हो। यस आसनको निम्ति मैले 10 पारमिता धर्म पूरा गरेको छु। यति भन्ने बित्तिकै मारले त्यसो भए साक्षी खोइ भनी सोधे। बोधिसत्वले यो पृथ्वी नै साक्षी हो भनी दाहिने हातले पृथ्वीलाई स्पर्श गर्नुभयो। त्यसबखत पृथ्वी महाशब्दसहित काँप्यो। त्यस शब्दको कारणद्वारा सबै मारहरू भयभीत भई भागे। यसै मारमाथि बोधिसत्वले विजय पाउनुभयो। त्यसपछि बोधिसत्व ध्यान गर्दा गर्दै वैशाख पूर्णिमाको मध्यरातको अन्तिम प्रहरमा चतुरार्य सत्यलाई अवबोध गरी सम्यक सम्बुद्ध हुनुभयो। यसरी उहाँ 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरी बुद्ध हुनुभयो। त्यसपछि भगवान बुद्धले 7 हप्तासम्म आहार सेवन गर्नु भएन। त्यसपछि मात्र भगवान बुद्धले दत्तिवन गर्नुभयो र मुख धोई नजिकै रहेको रुखमुनि आराम गर्नुभयो। त्यसबेला तपस्सु र भल्लुक भन्ने दुईजना व्यापारी दाजुभाइ त्यहाँ आइपुगे। उनीहरूले श्रद्धाका साथ भगवान बुद्धलाई सत्तु र मह दान दिए। उनीहरू भगवान बुद्धको उपदेश सुनेर साह्रै प्रसन्न भए र बुद्ध र धर्मको शरणमा गए। यसरी उनीहरू द्वैवाचिक उपासकहरू भए। बुद्ध र धर्मको शरणमा गएकाहरूमध्ये सबैभन्दा पहिलो द्वैवार्षिक उपासकहरू उनीहरू नै भएका थिए। सहम्पति ब्रह्माको प्रार्थना।
तपस्वी र भल्लुकले भगवान बुद्धलाई सत्तु र मह दान दिई फर्केर गएपछि सहम्पति ब्रह्मा आएर बुद्धलाई वन्दना गरी एक छेउमा बसे अनि यसरी प्रार्थना गरे, भो भगवान, तपाईँ युद्धमा विजयी हुनुभयो। भो वीर, उठ्नुहोस्। तपाईँ सार्थवान हुनुहुन्छ, क्लेशरूपी ऋणबाट मुक्त हुनुहुन्छ। भो भगवान, लोकमा घुमेर हेर्नुहोस्। भाग्यवान हुनुभएका भो भगवान, धर्म उपदेश गर्नुहोस्। यसरी 3 पटकसम्म सहम्पति ब्रह्माले गर्नुभएको प्रार्थनापछि भगवान बुद्धले उपदेश दिने वचन दिनुभयो। त्यसपछि सहम्पति ब्रह्माले भगवान बुद्धलाई अभिवादन र प्रदक्षिणा गरी त्यही अन्तर्धान भए। धर्मचक्र प्रवर्तन। भगवान बुद्धले दुष्करचर्याको समयमा उहाँसँग रहेको पञ्चवर्गीय तपस्वीहरूलाई सम्झनुभयो। उनीहरू ऋषिपतनमा भएको थाहा पाएर उहाँ त्यहीँ जानुभयो। उहाँ ऋषिपतनमा असार पूर्णिमाको सन्ध्याकालमा पुग्नुभएको थियो। त्यहाँ पञ्चवर्गीय तपस्वीहरूले बुद्धप्रति रहेको आफ्नो पुरानो धारणा बिर्सेर भगवान बुद्धको सत्कार गरेर उहाँको छेउमा बसे। भगवान बुद्धले उनीहरूलाई धर्मचक्र सूत्र देशना गर्नुभयो। यो प्रथम उपदेश सुनेर सबभन्दा पहिले धर्म अवबोध गरी कौण्डन्य श्रोतापन्न भए। कौण्डन्यले भगवान बुद्धसँग प्रव्रज्या र उपसम्पदा दीक्षा दिनुहुन अनुरोध गरे। बुद्धले यही भिक्षु शब्दद्वारा उनलाई प्रव्रज्या र उपसम्पदा दीक्षा दिनुभयो। भोलिपल्ट वप्पले, तेस्रो दिनमा भद्दियले, चौथो दिनमा महानामले र पाँचौं दिनमा अस्सजीले क्रमशः धर्म अवबोध प्राप्त गरे। फेरि उनीहरूलाई पनि बुद्धले यही भिक्षु भनेर प्रव्रज्या र उपसम्पदा दीक्षा दिनुभयो। यस कुमारको प्रव्रज्या। बनारस नगरमा एकजना सेठ थियो। उनकी श्रेष्ठिनी सुजाताको तर्फबाट यस कुमार भन्ने छोरा थियो। यस कुमार गृहस्थी जीवनप्रति विरक्त थिए। एक दिन उनी आमा बाबुले चाल नपाउने गरी घरबाट सुटुक्क निस्के। ऋषिपतनमा पुगेर उनी ओहो उपद्रव, ओहो उपद्रव भनेर कराउँदै हिँडे। बुद्धले उनलाई बोलाउनुभयो, यस यता आऊ, यहाँ कुनै उपद्रव छैन, भय छैन। यस कुमार बुद्ध कहाँ पुगे। बुद्धले उनलाई उपदेश दिनुभयो। उपदेश सुनेर यस कुमारको धर्मको आँखा खुल्यो। यसरी उनलाई धर्मचक्षु प्राप्त भयो। यस कुमारलाई खोज्दै उनको बाबु पनि बुद्ध कहाँ आइपुगे। बुद्धले उनलाई पनि धर्मदेशना गर्नुभयो। उपदेश सुनेर यसका बाबुको पनि धर्मचक्षु उत्पन्न भयो। अब म बुद्धको शरणमा आएको छु, धर्मको शरणमा आएको छु, सङ्घको शरणमा आएको छु भनेर प्रार्थना गरे। यसरी यस कुमारका बाबु बुद्ध शासनमा बुद्ध, धर्म र सङ्घको शरणमा जानेहरूमा सबैभन्दा पहिलो व्यक्ति भए। त्यसैले उनी प्रथम त्रिशरणमा गएका त्रैवाचिक उपासक भए। बुबालाई दिएको उपदेश सुन्दा सुन्दै यस कुमारले पनि अरहत्त ज्ञान प्राप्त गरे। अरहत भएका यस कुमारलाई भगवान बुद्धले यही भिक्षु भनेर आज्ञा हुँदै प्रव्रज्या र उपसम्पदा दिनुभयो। यस कुमारका साथीहरूको प्रव्रज्या। यस कुमार प्रव्रजित भएको सुनेर उनका साथीहरू विमल, सुबाहु, पूर्णजी र गौवमपति चारैजना भगवान बुद्ध कहाँ गएर उपदेश सुनेर प्रव्रजित भए। यस कुमारका ती चारजना साथीहरू प्रव्रजित भएको खबर सुनेपछि अरू 50 जना साथीहरू पनि बुद्धको उपदेश सुनेर अरहत भए। धर्म प्रचार। यसरी बुद्ध शासनमा प्रव्रजित भएका अरहत भिक्षुहरू जम्मा 60 जना भए। यी 60 जनामा पञ्चवर्गीय भिक्षुहरू 5 जना, यस कुमार र उनका गृहस्थी बेलाका मुख्य साथीहरू 4 जना र अरू 50 जना हुन्। यी नै 60 जना भिक्षुहरूलाई भगवान बुद्धले लोकजनमा हित र सुखको निमित्त गाउँ गाउँमा नगर नगरमा पुगेर धर्म उपदेश दिन उत्साहित गर्नुभयो। बुद्धले प्रत्येक भिक्षुहरूलाई एक एकवटा बाटो गरी जम्मा 60 जना भिक्षुहरूलाई 60वटा बाटो हिँड्न लगाएर ठाउँ ठाउँमा धर्म प्रचार गर्न पठाउनुभयो। उहाँ आफै पनि धर्म प्रचारका निमित्त उरुवेलतर्फ लाग्नुभयो। भगवान बुद्ध उरुवेलमा कश्यप जटिलहरूको आश्रममा पुग्नुभयो। ती जटिलहरू हामी पनि अरहत हौँ भन्ने विचारका थिए। सबभन्दा पहिले भगवान बुद्धले यस्तो गलत धारणा भएका उरुवेल कश्यपलाई धर्मावबोध गराउनुभयो। उरुवेल कश्यप बुद्धको शासनमा आएपछि त्यहाँका 500 परिवार पनि बुद्ध शासनमा प्रव्रजित भए। यो कुरा उनको भाइ नदी कश्यप जटिलले पनि सुने। उनले पनि बुद्धको उपदेश सुनेर आफ्ना 300 शिष्यहरूसहित बुद्ध शासनमा प्रव्रजित भए। उनीहरूका साना भाइ गया कश्यप जटिल तपस्वी पनि यो कुरा थाहा पाएर आफ्ना 200 शिष्यहरूसहित बुद्ध कहाँ आइपुगे। उनीहरू पनि धर्म उपदेश सुनेर भिक्षु भए। यसरी 1003 जटिल तपस्वीहरू भगवान बुद्धको श्रावक भए। उनीहरू बुद्धसँगै गया पुगे। त्यहाँ भगवान बुद्धले देशना गर्नुभएको उपदेश सुनेर सबै अरहत भए। राजगृह गमन।
भगवान बुद्ध 1003 जना भिक्षुहरूसहित राजगृह नगरतर्फ लाग्नुभयो। यो खबर बिम्बिसार राजाले सुनेर परिवारसहित बाटो हेर्न आए। भगवान बुद्धले बिम्बिसार राजा प्रमुख र सबै परिषदलाई धर्मदेशना गर्नुभयो। यो उपदेश सुनेर राजा प्रमुख सहभागी भएका 1,20,000 मध्ये 1,10,000 संख्या भएको जनपरिषदले श्रोतापत्ति फल प्राप्त गरे। 10,000 परिषदले त्रिशरण गमन सहित उपासकत्व ग्रहण गर्यो। बिम्बिसार राजाले भोजन दानका साथै भगवान बुद्धसहित भिक्षुसँग बस्न आफ्नो बेलुवन बगैँचा पनि दान गर्नुभयो। बुद्धले उक्त दान पनि स्वीकार गर्नुभयो। यसरी बेलुवन बुद्ध शासनको पहिलो विहार बन्यो। दुईजना अग्रश्रावकहरू उपतिस्स र कोलित। उपतिस्स र कोलित साह्रै मिलेका साथी थिए। दुवैजना घर छाडी परिव्राजक भएर सत्यको खोजी गरिरहेका थिए। अस्सजित स्थविरद्वारा उपदेश सुनेर उपतिस्सको मन खुसी भयो। उपतिस्सबाट कोलितले पनि त्यो उपदेश सुने। यसरी दुवै आफ्ना 250 साथीहरूसहित भगवान बुद्ध कहाँ आइपुगे। उनीहरूले भगवान बुद्धसँग प्रव्रज्या र उपसम्पदा दीक्षा मागे। उपतिस्स सारीपुत्र नामले र कोलित मौदकल्याण नामले प्रख्यात भए। भिक्षु भएर एक हप्तापछि मौदकल्याण स्थविर अरहत भए। 2 हप्तापछि सारीपुत्र स्थविर पनि अरहत भए। अनि भगवान बुद्धले बेलुवन विहारमा महान भिक्षु सङ्घको भेला गरी आयुष्मान सारीपुत्र र मौदकल्याणलाई अग्रश्रावकको पदवी दिनुभयो। शुद्धोदन राजाको निमन्त्रणा। भगवान बुद्ध सङ्घको साथमा राजगृहको वेलुवन विहारमा रहनुभएको कुरा शुद्धोदन राजाले थाहा पाए। राजाले भगवान बुद्धलाई कपिलवस्तु नगरमा बोलाउन 1000 परिषदसहित एकजना मन्त्रीलाई पठाए। तर अमात्य प्रमुख र उनीसित गएका सबै भगवान बुद्धको उपदेश सुनि अरहत भएर प्रव्रजित पनि भए। यसरी 9 पटकसम्म दूतहरू पठाए, तर उनीहरूले बुद्धलाई शुद्धोदन राजाको निमन्त्रणा अनुसार कपिलवस्तुमा बोलाइ ल्याउन सकेनन्। उनीहरू आफै अरहत भएर भिक्षु भएर बिहारमै बस्न लागे। दशौं पटकमा शुद्धोदन राजाले 1000 परिषदसहित गएर भगवान बुद्धलाई लिएर आउन कालुदाई अमात्यलाई पठाए। दूरदर्शी कालुदाई अमात्य राजासँग पहिले नै भिक्षु हुन अनुमति लिएर मात्र गए। बुद्ध कहाँ पुगेर उपदेश सुनि तिनीहरू पनि सबै अरहत भए। उनको प्रव्रज्या गरियो। अनि एक दिन भिक्षु कालुदाईले वसन्त ऋतुमा मगध र कपिलवस्तुको यात्रा गर्न सजिलो हुने कुरा बिन्ती गरे। साथै शुद्धोदन राजाको निमन्त्रणाबारे पनि बुद्धको अगाडि बिन्ती गरे। भगवान बुद्ध कपिलवस्तुमा। भगवान बुद्ध 20,000 भिक्षुहरूसहित फागुन पूर्णिमाको दिन राजगृह नगरबाट कपिलवस्तु नगरतर्फ लाग्नुभयो। शाक्यकुलका मानिसहरूले भगवान बुद्धलाई र भिक्षु सङ्घलाई बस्नका निमित्त निग्रोध बगैँचामा निग्रोधाराम निर्माण गरे। बुद्धका जति बन्धुहरूले बुद्ध प्रमुख भिक्षु सङ्घहरूको स्वागत सत्कार त गरे, तर उमेरले ज्येष्ठ शाक्यहरूले अभिमानको कारण भगवान बुद्धलाई वन्दना गरेनन्। बुद्धले आफ्ना शाक्य जातिहरूको अभिमानलाई यमक प्रतिहार्य प्रदर्शन गरी तोड्नुभयो। शुद्धोदन राजाले तृतीय बार पुत्र वन्दना गर्नुभयो। अनि मात्र शाक्य जातिको अभिमान छाडी सबैले वन्दना गरे। भगवान बुद्ध कपिलवस्तुमा आउनुभई भोलिपल्ट बिहानको भोजनको निमित्त भिक्षुसङ्घ साथ लिई घरैपिच्छे भिक्षाचरण गर्नुभयो। त्यसपछि शुद्धोदन राजाले भोलिपल्टको भोजनको लागि निमन्त्रणा गरे। बुद्ध भिक्षुसङ्घसहित भोलिपल्ट राजदरबारमा जानुभयो। शुद्धोदन राजाले बुद्ध प्रमुख भिक्षुसङ्घलाई दरबारमा भोजन दान गरियो। बुद्धले धर्मको राम्ररी आचरण गर्नुपर्छ, नराम्रो आचरण गर्नु हुँदैन। राम्ररी आचरण गर्नेलाई यो लोकमा अनि परलोकमा पनि सुख हुन्छ भनी आज्ञा गर्नुभयो। उपदेश सुनिसकेपछि राजा शुद्धोदन सकृदागामी भए अनि रानी प्रजापति गौतमी श्रोतापति भए। यशोधरा देवीको वन्दना। भगवान बुद्ध राजदरबारमा आउनुहुनासाथ यशोधराका परिचारिकाहरू सबैले बुद्धलाई वन्दना गर्न आए, तर यशोधरा भने आइनन्। त्यसैले यशोधरालाई पनि बोलाऊ भनेर शुद्धोदन राजाले परिचारिकाहरूलाई पठाए। त्यसबेला आर्यपुत्रले दरबारबाट निस्कनु हुँदा मलाई केही भन्नु भएन, मेरो पनि गुण भए उहाँ आफै यहाँ आउनु भए मलाई दर्शन दिनुहुनेछ भनेर कोठामै बसिरहन्। यो कुरा शुद्धोदन राजाले बुद्ध समक्ष बिन्ती गरे। 10 पारमितादि गुणधर्म पुरा गर्न उपकारी भइदिएको गुण सम्झेर बुद्ध अग्रश्रावकहरू र राजसहित यशोधराको कोठामा पुगेर एउटा आसनमा बस्नुभयो। यशोधराले बुद्धको श्रीपादमा वन्दना गरी उहाँको पाउ समाती धेरै बेरसम्म रोइन्। त्यसबेला शुद्धोदन राजाले बुद्धलाई यशोधरा देवीको पतिभक्ति बारेमा जम्मै भाव बिन्ती गरे। बुद्धले पनि यशोधरा देवीको गुण प्रकाश गर्न किन्नर जातकको उपदेश दिनुभयो।
भगवान बुद्ध कपिलवस्तुमा रहनुभएको तेस्रो दिनमा पनि भोजन गर्न दरबारमा जानुभयो। भोजनपछि बुद्धले नन्दकुमारलाई बिहारमा लगी प्रव्रज्या र उपसम्पदा दीक्षा दिनुभयो। भिक्षु नन्दलाई बुद्धले चरित्रानुकूल ध्यानमा राख्नुभयो। नन्द राग, द्वेष र मोहबाट मुक्त भई अरहत भए। कपिलवस्तु पुगी सातौं दिनमा बुद्ध भिक्षुसंघसहित दरबारमा भोजन गर्न जानुभयो। त्यसबेला यशोधरा देवीले 7 वर्षका राहुल कुमारलाई भगवान बुद्धलाई देखाउँदै भनिन्, हेर बाबु, उहाँ तिम्रो पूज्य बुबाज्यू हुनुहुन्छ। उहाँसँग निकै धन सम्पत्ति छ। तिमी आफ्नो अंश माग्न जाऊ। भगवान बुद्ध भोजनपछि बिहारमा फर्कनुभयो। राहुल कुमार पनि आफ्नो बुबासँग अंश भाग माग्दै बिहारसम्म पुगे। अनि बुद्धले राहुल कुमारलाई प्रव्रज्या गरिदेऊ भनेर सारीपुत्र महास्थविरलाई आज्ञा गर्नुभयो। मौद्गल्यायन महास्थविरले राहुल कुमारको कपाल खौरिदिए, चिवर लगाई त्रिशरण गमन समाधान गराइदिनुभयो। महाकश्यप महास्थविर ओवादाचार्य हुनुभयो। सारीपुत्र महास्थविर उपाध्याय हुनुभयो। श्रावकहरूको प्रमुखत्वमा भएको यो पहिलो प्रव्रज्या हो। अनाथपिण्डिक महाजनबाट विहारदान। भगवान बुद्ध कपिलवस्तुबाट राजगृह नगरमा फर्कनुभयो। त्यसबखत श्रावस्तीमा अति धनी सुदत्त भन्ने अनाथपिण्डिक महाजन थियो। एक दिन ती महाजन भगवान बुद्ध बेलुवन विहारमा रहनुभएको छ भन्ने थाहा पाएर भगवान बुद्धको दर्शन गर्न गए। त्यहाँ उनले भगवान बुद्धको उपदेश सुनि श्रोतापत्ति फल प्राप्त गरे। अनाथपिण्डिक महाजनले श्रावस्तीमा जेतवन विहार दान गरे। अनाथपिण्डिक महाजनले जेतवन विहारको निमित्त 54 कोटी कोषार्पण खर्च गरेका थिए। अनुप्रिय गाउँतर्फ गमन। त्यसपछि भगवान बुद्ध मल्लहरूको देशमा पुग्नुभयो। त्यहाँ अनुप्रिय गाउँको आँपको बगैँचामा बस्नुभयो। त्यस बखत भद्दिय, अनिरुद्ध, भग, किम्बिल, आनन्द र देवदत्त 6 जना शाक्य कुमारहरू तथा उपाली सहित 7 जना भगवान बुद्ध कहाँ आई प्रव्रजित भए। भगवान बुद्धले ठुलो सानो, धनी गरिब, छुत अछुत भन्ने कुनै भेद गर्नु भएन। सबै प्राणीहरूप्रति समभावले करुणा राखी उपदेश दिनुभयो। प्रव्रजित हुन चाहनेहरूलाई प्रव्रज्या दिनुभई निर्वाणको बाटोमा लगाउनुभयो। भिक्षुणी शासन। भगवान बुद्धको पाँचौं वर्षावास वैशालीको कुटागार विहारमा भएको थियो। त्यसबेला प्रजापति गौतमीले बारम्बार उहाँ कहाँ पुगेर प्रव्रजित हुन अनुमति माग्दै गरेकी थिइन्। अन्तमा आनन्द स्थविरको विशेष प्रयासपछि नारी जातिलाई पनि प्रव्रजित हुने अनुमति बुद्धले दिनुभयो। सर्वप्रथम प्रजापति गौतमीको बुद्ध उपदेश अनुसार गुरु धर्मद्वारा प्रव्रज्या उपसम्पदा भयो। अनि 500 शाक्यवंशी नारीहरूले प्रजापति गौतमीद्वारा प्रव्रज्या प्राप्त गरी भिक्षुणी भए। विशाखाको विहारदान। एक दिन विशाखा उपासिका 500 परिवार साथसहित श्रावस्तीमा जेतवन विहार पुगिन्। त्यहाँ भगवान बुद्धको वन्दना गरी एक छेउमा बसेर धर्म उपदेश सुनिन्। पछि आफ्नो श्रद्धा अनुसार सङ्घको निमित्त विशाखाले श्रावस्तीको पूर्वतिर जम्मा 27 कोटी कासार्पण खर्च गरी विहार बनाई सङ्घदान गरिन्। पूर्वतिर बनाइएको विहार भएकोले यसको नाम पूर्वाराम राखिएको हो। भगवान बुद्धको अन्तिम वर्षावास। भगवान बुद्धले 45 वर्षसम्म लोकमा चारिका गर्दै रहनुभयो र धर्मोपदेश गर्दै हिँड्नुभयो। उहाँ अन्तिम वर्षावासमा बेलुव ग्राममा रहनुभयो। बेलुव ग्राममा रहनुभएको बेला उहाँलाई शारीरिक रोग भयो, तर उहाँले उक्त रोगलाई ध्यान समापत्तिको बलले दमन गर्नुभयो। कुशीनगर गमन। भगवान बुद्ध भिक्षु सङ्घसहित कुशीनगरमा मल्ल राजाहरूको उपवन साल उद्यानमा जानुभयो। बुद्धले आनन्द स्थविरलाई दुईवटा साल वृक्षको बीचमा आसन बिछ्याउन लगाउनुभयो। सो आसनमा बुद्ध लेट्नुभयो। यो नै बुद्धको अन्तिम शय्या भयो। यही समयमा भगवान बुद्ध आजै परिनिर्वाण हुन लागेको भन्ने कुरा थाहा पाई सुभद्र परिव्राजक बुद्ध कहाँ आए। भगवान बुद्धको अन्तिम उपदेश सुनेर उनी अर्हत भए। अर्हत भई भगवान बुद्धसँग प्रव्रज्या र उपसम्पदा दीक्षा मागे। यसरी सुभद्र परिव्राजक अन्तिम श्रावक भए। भगवान बुद्धले देशना गर्नुभएको अन्तिम उपदेश हो, भिक्षुहरू संस्कार सबै अनित्य हुन्, अप्रमादी हौ, राम्ररी स्मृति राखी गुणधर्मको सम्पादन गर। महापरिनिर्वाण। यसरी बुद्ध सत्व प्राणीहरूको कल्याणका निमित्त सधैँ उत्साहित रहनुभयो। अन्तमा उहाँ क्रमशः ध्यानादिमा बस्नुभयो। 80 वर्ष लागेको दिन वैशाख पूर्णिमाको रातको तृतीय प्रहरमा उहाँ अनुपाधिशेष महापरिनिर्वाण हुनुभयो।